आज हामी हाम्रो विद्यालय श्री रुद्रावती आधारभूत विद्यालयको शुक्रबारे कार्यक्रम अन्तर्गत तीज गीत प्रतियोगिता कार्यक्रममा छौँ। हाम्रो यस ग्रुप डान्स तीज गीत प्रतियोगिताको यो ग्रुप डान्स प्रतियोगितामा हामी सदन वाइज ग्रुपलाई डान्स कम्पिटिसनमा अगाडि निम्ताउनेछौँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सर्वप्रथम आउँदै गरेको नारीहरूको महान चाड हरितालिका तीजको शुभकामना व्यक्त गर्न चाहन्छौँ। र आजको यस कार्यक्रममा सर्वप्रथम विद्यार्थीहरूले चाहिँ आफ्नो गीतहरूलाई चाहिँ हाम्रो लाइन आएसम्म माइक्रोफोनबाटै गाउनुहुनेछ। यदि लाइनको समस्या भएन भने हामी विदाउट माइक्रोफोनमा अगाडि बढाउनेछौँ। अनि तपाईँहरूलाई हामीले 10 मिनट टाइम दिनेछौँ। 10 मिनट टाइममा तपाईँहरूले आफ्नो सम्पूर्ण गीतहरू अब कति सक्नुहुन्छ त्यसलाई सम्पूर्णलाई सकाउनु पर्नेछ। अनि तपाईँमध्ये एकजनाले गीत अथवा भाका सुरु गर्नुहुनेछ अनि टुक्का पनि उहाँले सुरु गर्नुहुनेछ र अन्य विद्यार्थीहरूले ताली र गीत छोपेर सहयोग गर्नुहुनेछ। तपाईँहरूमध्ये आफै एकजना या दुईजना अथवा दुई तिनजना कति सक्नुहुन्छ नाच्नको लागि तपाईँहरूले आफैले म्यानेज गर्नुपर्नेछ। ओके, ल अब हामी ढिला नगरिकन पहिला गोलापर्थतर्फ जान चाहन्छौँ। यस कम्पिटिसनमा सालिमी हाउस, छत्रभूमि हाउस, मालिका हाउस र थुमा पार्क हाउसले सहभागी लिन गइराख्नु भएको छ।
छोरीको जातला, ध्रुव तारा छोरीको जातला, तारा छोरीको जातला। सिरीमा सिरी बतासै चल्यो, सिरीमा सिरी बतासै चल्यो, ध्रुव तारा पिपलु पातला, ध्रुव तारा पिपलु पातला, ध्रुव तारा पिपलु पातला, ध्रुव तारा पिपलु पातला। साडी देखाउन हो कि नयाँ साडी देखाउन हो कि नौजले मभन्दा अघि आउने, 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 नौजले मभन्दा अघि आउने। नयाँ गहना देखाउन हो कि नयाँ गहना देखाउन हो कि नौजले मभन्दा अघि आउने, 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 नौजले। मभन्दा सानो भाइलाई कापी कलम किनिदिने, मभन्दा सानो भाइलाई कापी कलम किनिदिने, म एउटी छोरीलाई डोको बुनिदिने, बाबा म एउटी छोरीलाई डोको बुनिदिने, म एउटी छोरीलाई डोको बुनिदिने, म एउटी छोरीलाई डोको बुनिदिने, म एउटी छोरीलाई डोको बुनिदिने। नौ दसवटा छोरा चाहिँ त्यही घरमा अटाउने, नौ दसवटा छोरा चाहिँ त्यही घरमा अटाउने, म एउटी छोरीलाई डाँडै कटाउने, बाबा म एउटी छोरीलाई डाँडै कटाउने, म एउटी छोरीलाई डाँडै कटाउने, म एउटी छोरीलाई डाँडै कटाउने, म एउटी छोरीलाई डाँडै कटाउने। काँकरीको फुल फुल्यो आँगनीको डिलैमा, काँकरीको फुल फुल्यो आँगनीको डिलैमा, सधैँभरि राखे आमा तिम्रो दिलैमा, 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 सधैँभरि राखे आमा तिम्रो दिलैमा। किन छेक्छस् मेरै माइती डम्म डम्म बादलु, किन छेक्छस् मेरै माइती डम्म कलम किन्दिने, म भन्दा सानो भाइलाई कापी कलम किनिदिने, म एउटी छोरीलाई डोको बुनिदिने, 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 म एउटी छोरीलाई डोको बुनिदिने। शिरफुल खस्यो मेरो पोखरा फेवातालमा, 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 शिरफुल खस्यो मेरो पोखरा फेवातालमा। जापानबाट आएकी रातो साडी लाएकी, जापानबाट आएकी रातो साडी लाएकी, तिनै होली हाम्रा भाइजू माइत आएकी, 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 तिनै होली हाम्रा भाउजू माइत आएकी, माइत आएकी। बारी फुल्यो आँगनीको डिलैमा, चिचिन्नका फुल फुल्यो आँगनीको डिलैमा, सधैँभरि राखे आमा तिम्रो दिलैमा, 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 सधैँभरि राखे आमा तिम्रो दिलैमा। आमा आउँथे भनेर चौतारीमा बसेको, मामा आउँथे भनेर चौतारीमा बसेको, किन आउँथे मामा माइती छोडेर, किन आउँथे मामा माइती छोडेर, किन आउँथे मामा माइत छोडेर, किन आउँथे मामा माइती छोडेर, किन आउँथे मामा माइती छोडेर, किन आउँथे मामा माइती छोडेर, किन आउँथे माइती। कान्छो भाइ आउला तिजैमा लिन, कान्छो भाइ आउला जाम दिदी भन्दा जान्न म त भाइ, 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 जाम दिदी भन्दा जान्न म त भाइ। घरको सारी लगाएर, रमाइलो घरको सारी लगाएर। माइत जाम भने पनि आमा बाबा हुनुहुन्न, माइत जाम भने पनि आमा बुबा हुनुहुन्न, कसले बुझ्ने यो चेलीको मर्मभरिलाई, कसले बुझ्ने यो चेलीको मर्मभरिलाई, कसले बुझ्ने यो चेलीको मर्मभरिलाई, कसले यो चेलीको मर्मभरिलाई, कसले बुझ्ने यो चेलीको मर्मभरिलाई, कसले बुझ्ने यो चेलीको मर्मभरिलाई, कसले बुझ्ने यो चेलीको मर्मभरिलाई। हराएको झुम्काना खोजे पनि भेटिन्छ, हराएको झुम्काना खोजे पनि भेटिन्छ, आमाको तिर्सना कहाँ मेटिन्छ, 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 आमाको तिर्सना कहाँ मेटिन्छ। म भन्दा सानो भाइलाई झिलिमिली कोठामा, म भन्दा सानो भाइलाई झिलिमिली कोठामा, म एउटी छोरीलाई गाईको गोठामा, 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 म एउटी छोरीलाई गाईको गोठामा। म भन्दा सानो भाइलाई कापी कलम किनिदिने, म भन्दा सानो भाइलाई कापी कलम किनिदिने, म एउटी छोरीलाई डोको बुनिदिने, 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 म एउटी छोरीलाई डोको बुनिदिने। म भन्दा सानो भाइलाई कापी कलम किनिदिने, म भन्दा सानो भाइलाई कापी कलम किनिदिने, म एउटी छोरीलाई डोको बुनिदिने, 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 म एउटी छोरीलाई डोको बुनिदिने। डोको पनि रहेछ बाबा तिनटा भैँसी अटाउने, डोको पनि रहेछ बाबा तिनटा भैँसी अटाउने, के गरेर होला बाबा छोरी मोटाउने, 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 के गरेर होला बाबा छोरी मोटाउने। दाइ र भाइ मिली डम्फु मादल बजाउँथे, दाइ र भाइ मिली डम्फु मादल भाइ आउला जाम दिदी भन्दा जान्न म त भाइ, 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 जाम दिदी भन्दा जान्न म त भाइ।
के गर्छ? ल फेरि नाच। लुके खान अझ।
उनीहरूले वरिपरि।